Welcome back to our YouTube channel and another video. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मेरो बुढा अनि म चाहिँ सिर्फ 2 घन्टाको लागि बाहिर जाँदैछौँ। यसो बाहिर एकचोटि घुमेर आऊँ कि भनेर। अन्त हामीहरू आज कता कता जान्छु हजुरलाई देखाउने नै छु साथीहरू। म हजुरहरूलाई बेङ्गलोर घुमाउँछु, हेर्दै गर्नु होला है त साथीभाइहरू अन्तिमसम्म। मेरो फाइनल लुक चाहिँ यस्तो रहेको छ। यो कपडा लिएकोदेखि म बाहिर निस्केकोदेखि लगाएको छैन नि त, त्यही भएर आज चाहिँ फाइनल्ली लगाउने मौका पाएको छु। नेपालदेखि मगाएको हो यो, बाबु 3 महिना 4 महिना हुँदाखेरि मगाएको। लु साथीभाइहरू, अब उतै भेटौँला है त। म मेरो बुढा र छोरालाई welcome गर्छु। हेलो बुढा, छोरा, welcome.
Hello hello भन्ने बाबु।
ऊ यहाँ पापासँग खेल्नु ठिकै छ। बुढाको चाहिँ आउटफिट छोराको यस्तो रहेको छ। ल साथीभाइहरू, हामी चाहिँ जान्छौँ अब, ढिला भइसक्यो।
च्यात्तिन्छ त्यस्तो।
यहाँ चाहिँ बुढाले टोटो मगाउँदै हुनुहुन्छ। म चाहिँ परेँ टोटोवाली साथीभाइहरू, किन भनेपछि आयो। म चाहिँ अब गाडी के भन्छ अरे वाक गर्छु नि त, भमिट हुन्छ नि त, त्यही भएर अटोमै जाने हो। अन्त त्यहीमा नि गाह्रो हुन्छ हौ, कहिले त आउन लाग्छ यस्तो छ साथीभाइहरू मेरो चाहिँ। अब हामी चाहिँ यहाँदेखि जान्छौँ, एकैचोटि हजुरहरूलाई वहीँ गएपछि देखाउँछु ल, हेर्दै गर्नु होला। बेङ्गलोर प्लेस आएर नि फर्किँदैछौँ साथीभाइहरू। यहाँ चाहिँ पार्टी चल्दै रहेछ, सायद बिहे छ होला यहाँ चाहिँ। अन्त त्यही भएर यो यही बुक नै गरेछ कि, अन्त त्यही भएर हामी चाहिँ फेरि रिटर्न हुँदैछौँ। बाहिरदेखि हेऱ्यो मात्रै, भित्र त के छ के छ, बाहिरदेखि भन्नाले बाहिर पनि त्यो जो फोटो खिच्ने जग्गा छ त्यतातिर पनि हेर्नु मिलेन नि त। अनि त्यही भएर हामी चाहिँ रिटर्न हुँदैछौँ। लालबाग जाने भनेको बुढासँग टाइम नै छैन, गाह्रो छ पुरै। साथीभाइहरू, टिकट नि लिइसक्यौँ हामीले चाहिँ दुईवटा टिकट, अनि लालबाग पुगिसक्यौँ हामी चाहिँ। हामी चाहिँ खासमा बेङ्गलोर प्लेस घुम्न जानु लागेको, गएको पनि पछि त नभएर फेरि त्यहाँ पुरा बुक गरेर रहेछ नि त, त्यही भएर हामीहरू फेरि लालबाग आयौँ। यताको नजारा देख्न सक्नुहुन्छ। झन् राम्रो ठाउँमा आयौँ है बुढा, झन् राम्रो ठाउँमा आयौँ है। कता पो होला है बुढा त्यो उस भएकोमा? उतैतिर जाऊँ न एकछिन, स्वाटसुट जाऊँ, उतातिर हेरौँ अन्त फर्क्यौँ ल। वाउ, कति राम्रो। अन्त सिर्फ टोपी पनि निकालिदिउँ ल।
ल यो निकाल्ने।
सिर्फ हामी चाहिँ आधी घन्टा मात्रै रुक्नेछौँ यो ठाउँमा, टाइम छैन हामीसँग, एकदम कम भएको कारणले गर्दा निस्किहाल्ने हो। अब एकचोटि पछि बुढाले छुट्टी लिएपछि चाहिँ मजाले घुम्न आउँला फेरि है। यही ठाउँमा पनि मजाले घुम्नु पऱ्यो नि। आम्बो, यता त हिला पो रहेछ हौ। बिस्तारै आउनु ल बुढा। साथीभाइहरू हेर्नु न, यहाँको चाहिँ यस्तो दामी रहेछ है, कस्तो मन पर्यो हौ मलाई त प्लेस। Wow, so nice. यहाँ चाहिँ धेरै हिँड्नु पर्ने रहेछ। मैले चाहिँ हिल लगाएर आएँ, अन्त मलाई अलिकति अलिक गाह्रो भइरहेको छ हिँड्नुलाई चाहिँ। कस्तो राम्रो रहेछ। यो चाहिँ हाम्रो मिसा दिदीले राख्नु भएको थियो नि त, अनि त्यही देखेर मलाई चाहिँ एकदम के आउनु मन लागेको थियो कि एक ठाउँमा आउने भने एक ठाउँ आइयो। तर वाउ, यस्तो छ यहाँ चाहिँ पुरै पानी है, दामी देखिरहेछ हौ। रायन छोरो, पापा छोरा चाहिँ यहाँ छ। हामी चाहिँ ऊ यो अङ्कलले फोटो खिच्नु, फ्यामिली फोटो भन्दै हुनुहुन्छ बिचरा, यहाँको अब आफ्नो उसलाई भन्दै हुनुहुन्छ नि त। लु हामी चाहिँ खिचिदिउँ न त भनेर एउटा खिच्नुलाई जाँदैछौँ साथीभाइहरू। मेरो चाहिँ हिल भएर के कस्तो गाह्रो भइरह। साथीहरू, हामीले चाहिँ भिडियो के भन्छ अरे फोटो पनि खिचिसक्यो। यो हाम्रो चाहिँ फोटो। ऊ यहाँ अङ्कलले, हेलो अङ्कल, मेरो युट्युब च्यानल है, युट्युब च्यानलमा जाएगा आपका भी। अङ्कलले बहुत अच्छा फोटो खिचिदियो है हामीहरूको। Wow, so nice, thank you भैया।
लालबाग में आते हैं।
लालबागका चिनो समाउनु। Thank you.
अन्त यतातिर देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। मलाई चाहिँ यहीँ आउनु मन थियो कि अस्तिदेखि, कस्तो राम्रो राम्रो लागिरहेछ यता चाहिँ। अनि यहाँ आउने चाहिँ इच्छा थियो, फाइनल्ली आयो पनि। राम्रोसँग चाहिँ घुम्न पाएन एकचोटि चाहिँ, अर्कोचोटि चाहिँ अलिक धेरै टाइम लिएर दिनभरि घुम्ने गरेर आउनेछु। अन्त यतातिर चाहिँ एकदम राम्रो राम्रो छ कि। अनि त्यसपछि आज चाहिँ हामी यति नै घुम्छु। अब एउटा दुईवटा मात्र फोटो खिचेर अब टाप हानिहाल्ने हो। मेरो बुढा 2 बजेसम्म हामी घर पुगिसक्नुपर्छ, त्यही भएर हेर्दै गर्नु होला है त। पापा छोरा चाहिँ यहाँ पानी खेलाउँदै हुनुहुन्छ। खाऊ बेबी खाऊ ल। अन्त हेर्न सक्नुहुन्छ यहाँ यो के हो साथीभाइहरू, यो यता चाहिँ हात्ती छ यता चाहिँ, तर देखेन। पापा छोरा चाहिँ यहाँ पानी पिउँदैछ, छोरालाई प्याउँदै हुनुहुन्छ, पिउआउँदै खुवाउँदै। अब हामी चाहिँ जाने। छ्या, यहाँ त यस्तो हिँड्नु पर्ने रहेछ भन्ने थाहा थिएन मलाई। अन्त हिल लगाएर आएको, यस्तो साह्रो भयो हिँड्नुलाई।
छिटो गर, छिटो।
खाइदिएँ मैले रायनको पानी, खानु थोरै छ, अब घर त गइहाल्ने हो। लु अब चाहिँ चल्ते हे हाम। मेरो खुट्टा पनि अलि शीतल भयो भाइ, बसेर एकछिन भयो नि। यस्तो के साथीभाइहरू, यस्तो हिल त नलगाएर आउनु होला। कसको छोरा हो यो? बल्ल यहाँ शान्ति भएको छ भाइ चाहिँ अहिले। हेर्नु न साथीभाइहरू, फोटो खिचौँ कि भनेको त मान्नु छैन, फोटो नखिच्ने यस्तो छ मेरो।
ल ब्याग
लाउ के लाउ लाउ लाउ। ए भगवान्, म त नसक्ने भए छोराको रिस
खोलेर दिनु।
एकदम डबल रिस त, जो मेरो रिस थियो त्योभन्दा ठ्याक्कै डबल छ रिस।
फोन आयो क्या मेरो?
म कहाँ लग्ने, लगेर कन्ट्रोल गरौँ छोरालाई। फोन आइरहेछ साँच्चीको। साथीभाइहरू हामी चाहिँ यहाँ जुस खानु आँटेको, बुढाले खाइसक्नुभयो। यस्तो प्यास आएको म यही फुचीमा खाइदिएछु। सकिन्छ त अब छोरासँग पुरै यहाँ खोल्दै हेर्दै गर्छ है भाइले त।
के छ हेर त फेरि।
आम्बो, आफै हातले खोल्दै हेर्दै।
नानी बाबुहरू गजबले थाकेर छन्, सुतेछन् मजाले अटोमा बसेर। बाबुले चाहिँ के हेर्दैछन्, टुलु टुलु छपक्क टाँसेर। मम्मा चाहिँ मोमो गर्नु भएको छ बाबा।
यस्तै बाहिरको यस्तो। साथीभाइहरू हामी चाहिँ आइ पनि पुगिहाल्यौँ। अन्त यहाँ फेरि एक्स्ट्रा भात लगाउँदैछु अनि भात पकाउँदैछु। यतातिर देख्न सक्नुहुन्छ हामी चाहिँ बाहिर खाना खाने भनेको ठाउँ जग्गा नि त्यस्तो भेटेन खाना खानुलाई। अनि त फेरि यस्तो हतार हतारमा आएको साथीभाइहरू, यहाँ पनि खाना भ्याउँदैन कि भनेको यस्तो फास्टमा खाना पकाएको छु। अब चाहिँ हामी चाहिँ खाना खानु लाग्यो ल। राइनले चाहिँ खाना खाइसके, खाना खाएर नि यहाँ वाकरमा हिँड्दैछन्, रिसाइरहेछन् है भाइ। लु साथीभाइहरू खाना लगाएको ल। बुढा बुढा आउनु न हौ छिटो, म त खाएँ ल, बुढा आउँदै हुनुहुन्छ, किनकि अहिले छिटो खाएर फेरि धन्दा गर्नु छ नि त, राइनले छुटाउनु छ, मेरो नि यति काम छ।
खानै पर्छ नि।
अह खान्न होला हौ बुढा।
यो भात गरिदिनु।
घाँटी त निल्नु दिन्न भात, के गर्नु।
यो भात भइहाल्यो।
होइन आम गर त फाले आलु टिपेर दिनु त बुढा। यता
फेरि।
आज त कपडा धुनु नि यति छ हौ है।
म एकछिन देख्छु। तिमी देख्छौ?
देखिनु न, आज एक्लै त हो देखिने।
युवाले पढाएको।
एक्स्ट्रा हालेको हिउँको। लु साथीभाइहरू, खाएर मात्रै हुँदैन, फेरि खाएपछि यस्तो काम पनि गर्नुपर्छ। खाना पनि खाइयो हो। मैले त्यस्तो भोक नै थिएन, खाएँ, तर बिहान नास्ता खाएर गएको थिएँ जानु त यतादेखि। जिन्दगीमा यस्तै हो, बुढादेखि बसौँला, बुढासँग बसौँला, घुमौँला भन्ने त यस्तै हो कि छुट्टी लिएपछि मात्रै हो, नत्र भने लाउरे बुढासँग घुमौँला, इन्जोय गरौँला भन्ने त नसोचे पनि भयो। यस्तै हो, त्यही नै धन्न बुढाले मानेर। साथीभाइहरू, यहाँ चाहिँ बुढा जानु लाग्नु भइसक्यो अब।
छुट्टी सक्यो, जान्छु अब। बाबु, मेरो छुट्टी सक्यो, म गएँ है। खेलो खेलो गर है बाबा, म गएँ, म आउँछु 10-12 दिनमा।
ल, जानु ल।
जान्छु ल। बस ल। बाबु, बाबा। कहाँ? कहाँ?
जिस्किया जस्तो
बाबा, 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 बाबा। है। ल भाइ। Okay, take care, my son. ख्याल गर्नु है बाबु।
ल, ल।
ल, म गएँ, फेरि भेटौँला है।
ल।
10-12 दिनपछि।
जानु ल। मेरा सामान छ हौ एकदम। घाँटी समातेको कि एकदम। खै अर्को ब्याग लगिसक्नु त ल। ए, यहाँ छ। यहाँ छ साथीभाइहरू अर्को। बुढा चाहिँ जानु आँटिसक्नु भयो। ल, बाई बाबा भनिदिउ। बाई भन। खै त बाई भनेको? खै सानो बाई भनेको? पापालाई बाई।
बाबु, बाई बाई।
भन बाई। जिस्के जस्तो मानेछ। जान लाग्नु भएको पापा? के भयो, बुढा चाहिँ जानुभयो। ल, जानु ल। ल। बाई बाई बुढा। अब पुऱ्याउन आउने सन्चो छैन, जानु ल। ल, ल, बाई बाई। ल। बुढा चाहिँ जानुभयो यहाँ। कस्तो छ बिचरा। यहाँदेखि उता आउँछ गाडी चाहिँ लिनु। ल, बाई। यस्तै छ जिन्दगी। लाउरे दाइ जानुभयो उता। आइया हौ। उता जानुभयो। अब हामी चाहिँ आमा छोरा चाहिँ यहाँ छौँ।